म्याग्दीको ताकम गाविसका सबै बस्तीमा सडक सञ्जाल विस्तार भएपछि ताकमका बासिन्दा अहिले घर घरमा खानेपानी सुविधा पुर्याउने योजना निर्माणमा जुटेका छन्। जीविस अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दी मार्फत ताकममा 3वटा खानेपानी आयोजना सञ्चालन भएका हुन्। परियोजनाको सहयोगमा 2,67,88,555 रुपैयाँको लागतमा निर्माण सुरु भएको कोतखोला तेस्रो खानेपानी तथा सरसफाई आयोजनाबाट ताकमको 3, 4, 5, 6 र 9 नम्बर वडाका 356 घरधुरी लाभान्वित हुने भएका छन्।
330 घर धुरीको चाहिँ लाभान्वित छन्। यसको मन कोटखोला चाहिँ
कहिलेसम्म सम्पन्न गर्ने योजना छ?
2074 चैत मसान्तसम्म। अहिलेसम्ममा अब मेन लाइनको चाहिँ 3 किलोमिटर र आरबिडी बनाउने चाहिँ 75% काम भयो।
खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दीले 7 र 8 नम्बर वडाका लागि यस वर्ष 70 लाख रुपैयाँको ताकम खानेपानी आयोजना सञ्चालन गरेको छ। 1 र 2 नम्बर वडामा पर्ने धारापानीमा पनि यस वर्षदेखि नयाँ आयोजना सुरु हुने सब डिभिजनले जनाएको छ। आगामी वर्ष सम्पन्न गर्ने लक्ष्य राखिएको 3वटै आयोजना मार्फत मिटर सहितको निजी धाराबाट खानेपानी वितरण गर्ने योजना छ। पर्याप्त स्रोत र व्यवस्थित संरचनाको अभावमा खानेपानीको समस्या झेल्दै आएका ताकमका बासिन्दाहरू छिटो आयोजना सम्पन्न गर्नका लागि श्रमदानमा जुटेका छन्।
प्रति घर प्रति धारा जोड्नको लागि एक घरबाट लगभग 65 दिनको अनुमानित झाडा जाने भन्ने कुरो भइरहेछ। अब हाम्रो गाउँमा चाहिँ खानेपानीको एकदम असुविधा भएको कारणले के अरे भोपू सैनिकबाट हामीलाई अलिकति पाइप सहयोग भएको थियो र त्यसपछि हामीले कुन स्रोतबाट यो सम्पन्न गर्ने त भनेर सबै ठाउँ चार्दाखेरि हाम्रो वास पश्चिम नेपाल ग्रामीण खानेपानीबाट यो कार्यक्रम सम्पन्न गर्नको लागि उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ।
पश्चिम नेपाल ग्रामीण।
देवीस्थान र ताकम गाविसको सिमानामा पर्ने कोटखोला, देवबुझा र हटिमूलको मुहानबाट प्रति सेकेन्ड 4 लिटरका दरले पानी आपूर्ति गर्ने लक्ष्य रहेको कोतखोला तेस्रो आयोजना हालसम्म 15% भन्दा बढी काम सकिसकेको छ। आयोजनाको 13वटा मध्ये 7वटा रिजर्भ टंकी निर्माण र पाइपलाइन खन्ने काम जारी छ।
गुणस्तर प्राप्त गर्नको लागि चाहिँ म यहीँ खटेर अब कसरी चाहिँ यसलाई गुणस्तर प्राप्त गर्न सकिन्छ भन्ने आइडिया लगाएर काम गरिरहेको छु। र जे होस् अब संरचनाहरू पनि हाम्रो धेरै बनिसके। अब छवटा, दुईटा चाहिँ 16 घन मिटरको, दुईटा 10 घन मिटरको, अनि एउटा 8 घन मिटर, एउटा 7 घन मिटर र अहिलेसम्म दुईवटा चाहिँ उसको 4 घन मिटरको गरेर 8वटा हाम्रो चाहिँ रिजर्भर ट्याङ्क बनिएको छ।
हालै 1 करोड रुपियाँको लागतमा प्रहरी चौकीको भवन निर्माण भएको ताकमलाई जोड्ने दरबाङ देवीस्थान धारापानी ताकम मुना जलजला सडक स्तर वृद्धिका लागि 2 करोड रुपियाँको योजना सञ्चालन गर्ने तयारी भएको छ। नेपाल विद्युत प्राधिकरणले ताकममा केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा विस्तारका लागि काम गरिरहेको छ। घना बस्ती विकास कार्यक्रम मार्फत बजारीकरण हुने, राज्यले प्रदान गर्ने सुविधा सेवा केन्द्र मार्फत स्थानीय स्तरमै उपलब्ध हुने रोजगारीको सिर्जना र स्थानीयको आय आर्जन वृद्धि भई विदेशिने तथा बसाइसराईको समस्या कम गर्ने मुख्य उद्देश्य राखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।